बोल्नु बोल्नु दिदी, के हुँदैछ आज यो?
यो असार 15 होइन, धान के दिवस उपलक्ष्यमा हाम्रो एकीकृत उपभोक्ता समितिको परिवारहरू सबै मिलेर हामीले यो एउटा कार्यक्रम गरेछु।
भन्नु भन्नु,
त्यसपछि सूचनाजीले भन्नु कहाँ बोल्यो?
यो कहिलेदेखि गर्नुभयो, कति वर्ष भयो यस्तो गर्न लागेको
वर्षै पछि गरिरहेछ हामीले, सानोतिनो भए पनि।
हो? ए यो सानो हो त, यो त भव्य छ त यहाँ त। रेन्दित ल भन्नुहोस् भन्नुहोस्, तपाईँले यो के कार्यक्रम गरिरहनु भएको आज यो?
अनि यो आज धान दिवस असार 15 एकीकृत उपभोक्ता सङ्घले गर्ने कार्यक्रमहरूमध्ये एउटा उत्कृष्ट कार्यक्रम सबै टोलवासीको सहयोगमा
अँ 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 अँ
धेरै दिदीबहिनीहरूले आफूले तयार पार्नुभएको दाजुभाइहरूले आजको कार्यक्रम तपाईँको यो वर्षेनी भइरहेछ, एभ्री इयर सधैँ भइरहेछ, सधैँ भइरहनु हुनुपर्छ, हुनुपर्छ।
यो कति वर्षदेखि भइरहेछ यस्तो? वर्ष नै भइरहेछ, कति वर्षै भइरहेको छ अब? ए ल ठिक, हुनुपर्छ, ए हुनुपर्छ। तपाईँको परिचय पनि पाउन।
ए सर नमस्कार,
यो युट्युबमा रहने हो, यो संसारमा देखिने भएको पऱ्यो भन्नु न।
नमस्कार हजुर। है म त्यही मलाई मुखिया पनि भन्छन् यहाँ होइन, मुख्य मान्छेलाई मुखिया भन्छ।
अध्यक्षजी हुनुहुन्छ, मुखिया मुखिया मुख्य मान्छे। यता सबै सहायक मान्छेहरू, सबै सहायक मान्छे।
हाम्रो गणेशजी हुनुभयो, उहाँ कोषाध्यक्ष हुनुभयो,
ल ल ल, यता कोइराला सर केही छ प्रतिक्रिया? ल केही छ, बोलिदिनु नि दुई शब्द।
केही छैन सर, एकदम भव्य भयो।
ल सुरेनजी, ल हाम्रो भक्तपुरबाट साथी पनि एकदमै हाम्रो सक्रिय सदस्य है, हाम्रो एकदम एकदम सक्रिय, बसाइ भक्तपुर भयो नि, यहाँ घर छ उहाँको, मन यहाँ छ उहाँको है।
यहाँ 100% मन यहाँ।
यो युट्युबमा यो के कार्यक्रम भइरहेछ आज यो?
आज असार 15 अनि धान दिवस र दही चिउरा कार्यक्रम चाहिँ गर्ने भनेर अगाडि हाम्रो एउटा कार्यक्रममा छलफल भएको थियो। त्यही छलफल अनुसार चाहिँ मलाई संयोजन दिएर मेरो संयोजकत्वमा अब यो सबै टोलवासी महानुभावहरू, हाम्रो समितिको प्रबुद्ध वर्ग, सल्लाहकार, महिला, युवाहरूको सबैको सक्रियतामा आजको यो कार्यक्रम हामी मनाइरहेका छौँ एकदम हर्षोल्लास रूपमा। अब खेतमा हामी धान रोप्न चाहिँ जान पाएको छैन।
यो पिकनिक जस्तै भयो त,
यो कार्यक्रम अब यहाँ खाना सबैले दही चिउरा खाइसकेपछि फेरि धान रोप्न जाने पनि कार्यक्रम छ।
खेतै छैन, गमलामा आएको खेतमा हो?
एकदम होइन, बागमती किनारमा जान्छ।
ए बागमती। ल धन्यवाद है तपाईँहरूलाई। ल ल हिरा दिदी के गर्दै हुनुहुन्छ तपाईँ, अलिकति बोलिदिनुहोस् त केही। यो कार्यक्रम कहिलेदेखि भइरहेको यस्तो दही चिउरा खाने समितिको?
दही चिउरा खाने समितिको लगभग समितिको स्थापना भएदेखि नै हो। पहिले पहिले अब थोरैमा हुन्थ्यो भने थोरै समयमा यसपालिदेखि चाहिँ विगत 3-4 वर्षदेखि चाहिँ अब सहभागी अलिक व्यापक भएको छ। यो चाहिँ एउटा हामीले अब यसबाट चाहिँ के शुभकामना पनि दिन चाहन्छु भने कृषक दाजुभाइहरूले चाहिँ उत्पादन गर्नु भएर आजको दिनबाट सुरु गर्नु भएर नै हामीले खाइरहनु भएको छौँ। उहाँहरूलाई शुभकामना, उहाँहरूबाट चाहिँ उब्जानी भएको हामीले यसरी खान पाइरहौँ, शुभकामना।
ल यसो सधैँ भइराखोस्
यो चाहिँ एउटा हाम्रो टोलको सम्पूर्ण टोलवासीहरूको एउटा सद्भावना, सहयोग र सहृदय रूपी कार्यक्रमलाई परम्परागत रूपमा चलिआएको कुरालाई यसरी मनाउँ भन्ने उद्देश्यले हामीले चाहिँ यो एकीकृत उपभोक्ता समितिको यस कार्यालयमा आज यो दही चिउराको कार्यक्रम राखेका छौँ। खास गरी त यो अब 15 महिनौभरि धान रोपेर, असार महिनाभरि धान रोपेर जुन किसानहरूले मनाउने एउटा पर्व हो, त्यही पनि हामीले पनि उहाँहरूलाई हौसला दिनको लागि आज यहाँ हाम्रो परम्परालाई कायम राख्नको लागि त्यही कार्यक्रम हामी गर्दैछौँ।
दही चिउरा हो। हजुर खै त दही चिउरा खानु भएन? खाइयो? यो रमाइलो भएको छ? खै निर्मला बहिनी भन्नुहोस्, केही बोल्नुहोस्, युट्युबमा आउने हो, यो संसारमा देखिन्छ है।
लाइभ हो कि क्या?
हो लाइभ होइन, मैले युट्युबमा राख्छु, तपाईँहरूलाई काम पठाइदिउँला म है।
राज सर, तपाईँले पनि लिनुहोस्।
है ल ल लिने लिने होइन।
मलाई दिनु, म तपाईँको
एकीकृत उपभोक्ता सङ्घ सुविधा नगरबाट यो वर्षौँदेखि नै यो कार्यक्रम 2-3 वर्ष भयो होला, वर्षौँदेखि त नभए 2-3 वर्षदेखि हामी चलाएको छौँ।
ल ल।
आज असाध्यै रमाइलो लाग्यो। ठाउँको अलिक कन्जेसन भए पनि हामी एकदम मिलेर हाम्रो रेणु दिदीसँग साथमा बसेर होइन, उज्जवल सरहरूको यो व्यवस्थापन भन्ने एकदम राम्रो छ।
राम्रो लाग्यो।
यहाँ राधा बहिनी सबै हुनुहुन्छ होइन। यसै गरी नै हाम्रो यो सौहार्दपूर्ण वातावरणमा सधैँ यो त मिनी पिकनिक जस्तै भयो है। त्यसै गरी नै हामी अगाडि बढौँ, वर्षै पछि मनाउँ गर्न पाऊँ भन्दै सबैलाई नमस्कार।
वर्ष पछि मनाउ पाऊँ।
हस् नमस्कार।
नमस्कार।
है, मैले पनि जाउँ भनेन, मैले पनि जाउँ भनेन भने।